नमस्कार, म फुलबहादुर मम्म। यहाँलाई म यो भागमा, पहिलो भागमा मैले गाउँको पिसाब अर्थात् गहुँतबाट कसरी मल बनाउन, कसरी विषादी बनाउन सकिन्छ, जैविक विषादी कसरी बनाउन सकिन्छ, फलफुल र तरकारीमा हाल्ने विषादी कसरी बनाउन सकिन्छ, कति मात्रामा गाउँको पिसाबमा कति मात्रामा पानी मिसाउने भन्ने विषयमा चाहिँ मैले यहाँहरूलाई जानकारी गराएको थिएँ भिडियो मार्फत। अब यो दोस्रो भागमा चाहिँ त्यो बनिसकेको जुन विषादी छ गाईको जुन गहुँत अनि यानि कि पिसाबबाट बनेको जैविक विषादीलाई कसरी स्प्रे गर्ने भन्ने विषयमा चाहिँ छोटो भिडियो यहाँ बनाउन गइरहेको छु। यहाँहरूले ध्यान दिएर हेरिदिनु होला र प्लिज यहाँहरूलाई फेरि पनि मैले आग्रह गरेँ, मेरो यो नयाँ च्यानल हो। मेरो उद्देश्य भनेकै कृषिकर्म, विशेष गरी कृषिकर्मसँग सम्बन्धित भिडियोहरू बनाउने, त्यसपछि मनोरञ्जन र अन्य समसामयिक विषयमा रहेर भिडियोहरू बनाउने र यहाँहरूलाई ज्ञान, कृषिसँग सम्बन्धित केही ज्ञान, सिप र त्यसपछि मनोरञ्जनका साथसाथै विभिन्न किसिमका केही सन्देशमूलक पनि होस्, मनोरञ्जनात्मक पनि होस् र ज्ञानवर्धक पनि होस् भनेर मैले सकेको कोसिस चाहिँ गर्नेछु। त्यसले गर्दाखेरि यहाँहरूले मेरो यो नयाँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यसपछि लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नु होला र भिडियोलाई निरन्तर हेरिदिनु होला। यति गरिदिनु भयो भने यहाँहरूको त्यो सहयोग मेरो लागि अमूल्य हुनेछ र अगाडि बढ्ने एक खालको हौसला पनि मिल्नेछ। अब म यहाँहरूलाई त्यो बनिसकेको गाईको गहुँत यानि कि पिसाबलाई कसरी स्प्रे गर्ने भन्ने विषय बारे चाहिँ मेरो फर्मबाट म यहाँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ कागती भयो होइन, यसमा चाहिँ यसरी जुन मैले पानी र गाईको पिसाबको मात्रा मिसाएर यहाँ चाहिँ स्प्रे गर्ने। यसो स्प्रे गरिदिएपछि यो पातमा भएको रोग किरा कीटाणुहरू चाहिँ रोकथाम हुन्छ, यानि कि मरेर जान्छ। यसो यहाँ चाहिँ सलक्क यसलाई भिजाइदिने। यति भिजाइदिइसकेपछि रोग किराहरू लाग्ने सम्भावना पनि कम हुन्छ र लागिसकेको सामान्य रोग किराहरू पनि यसले रोकथाम गर्छ भन्ने मेरो बुझाइभन्दा पनि मैले पनि अग्रज किसानहरू युट्युबतिर हेर्दा किसानहरूको सफल भइसकेको जो व्यावसायिक किसानहरू हुन्छ उहाँहरूको अनुभवबाट नै मैले यो काम सुरु गरेको हो। यसरी हल्का यसरी भिजाइदिएपछि यसको पातमा, पात डाँठ होइन सबैमा लाग्ने गरी भिजाइदिएपछि हेर्नुहोस् है, यो किरा यस्तो खालको कालो किरा हुन्छ। यो किराले चाहिँ अत्यन्त दुःख दिइरहेको छ मलाई। यो किराको औषधि के हो भन्ने कुरा बुझ्न सकिरहेको छैन। यस्तो गरी यसरी पुरै भिजाइदिने। यति गरिदिएपछि पक्कै पनि यसको सामान्य रोग किराहरू लाग्नबाट बचाउन सकिन्छ। पुरै यो पुरै फर्म चाहिँ यो फर्ममा यसरी नै यस्तै गरी स्प्रे गर्दै जाने हो। यहाँ ससाना किराहरू जस्तो देखिन्छ। यस्तै गरी स्प्रे हान्दै हान्दै जाने हो। अनि oh my God, किरा त यो यसरी स्प्रे हान्ने। अब सबैमा यसलाई यसरी भिजाइदिनु पर्यो। यहाँ किराहरू लाग्न थालेको छ हेर्नुहोस् है। यो कलिलो मुना छ, मुनालाई कलिलो पातहरू खान चाहिँ किराहरू अब कहाँबाट कसरी लाग्छ भन्ने कुरा मलाई अचम्म लागिरहेको छ। हेर्नुहोस् है, यसमा यस्तो खालको किराहरू लाग्न थालेको जस्तो लाग्यो।
यति भिजाइदिएपछि यसलाई पक्कै पनि सामान्य रोग किराको चाहिँ रोकथाम गर्न सकिन्छ। यो अरूभन्दा नि यो एक खालको एउटा किरा रहेछ। यहाँ हेर्नुहोस् है, यो बिचमा हेर्नुहोस्, यस्तरी यो माकुराले जालो बुन्दो रहेछ। अनि त्यसो त्यो जालोभित्र चाहिँ तपाईँको आफसे आफ यो किरा बन्दो रहेछ त्यो जालोभित्र। कालो एउटा, कालो एउटा, त्यसपछि पहेँ के भन्छ ठ्याक्कै हरियो कलरको हुन्छ यो पात जस्तै, यसलाई छुटाउनै गाह्रो हुन्छ। यस्तो त्यसले पात यस्तो खान्छ कि भनी साध्य छैन। यसरी हानिदिने हो यसलाई पुरा भिजाइदिइसकेपछि यसले एक खालको त्यो गाईको पिसाब हो, त्यसले गर्दा एक खालको मलको काम पनि गर्यो, विषादीको काम पनि गर्यो होइन। यसले दुई थरीको काम दिँदो रहेछ। त्यसले गर्दा पिसाब, गाउँको पिसाब चाहिँ अत्यन्त बोट बिरुवाको लागि अत्यन्त महत्त्वपूर्ण छ। र यसलाई मिलाएर चाहिँ प्रयोग गर्नु पर्यो। र अब यसलाई स्प्रे गर्ने तरिका मैले यहाँहरूलाई बताइसकेँ। अब सबै मैले यो सबै पुरै यो मेरो फर्म सकाउनु छ अहिले। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Please, please subscribe my channel, like, share and comment. Thank you so much. Thank you for watching.